चन्द्र भगवानको, आनन्द कन्द भगवानको, लक्ष्मीनारायण भगवानको। ओम नमो भगवते वासुदेवाय।
उमासुतं कविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। देवी प्रपन्नार्तिहरे प्रसीद प्रसीद मातरे जगतोऽखिलस्य। प्रसीद विश्वेश्वरि पाहि विश्वम्। त्वमीश्वरि हृदि विचराचरस्य। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव। पुत्रेति तन्मयतया तरवो विनेदोस् तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। जन्माद्यस्य यत्वन्वयादितरतः चार्थेष्वभिज्ञेश्वरा तेने ब्रह्महृदायादिकवये मुह्यन्ति यत् सूरयः। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो स्मृषा दाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। धर्मा प्रजितकैतवोऽत्र परमो निर्मत्सरं गलितं फलं सुखमुखादमृत द्रवसंयुतं पिबत भागवतं रसमालयं मुरयो रसिका भुवि भावुकाः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अखिल कोटि ब्रह्माण्ड नायक भक्तवाञ्छित कल्पतरु सर्वेश्वर परमेश्वर भगवान राधा रमण भगवान लक्ष्मी नारायणलाई जलविनायक गणेश भगवानलाई यो हृदयमा धारण गरी नैमिषारण्य क्षेत्रमा शौनकादि 88,000 ऋषिहरूलाई सुतजी महाराजले बताउनु भएको, महाराज परीक्षितलाई सुखदेव स्वामीजी महाराजले बताउनु भएको श्रीमद् भागवत यो चारवटा अक्षरले परिपूर्ण गरिएको श्रीमद् भागवत। आउनुहोस्, कीर्तिपुर नगरपालिका वडा नम्बर 6 जलविनायक, विशेष गरी कृष्ण थापा मगरज्यू, उर्मिला थापा मगरज्यू, बलराम थापा, कान्छी थापा, सबै समीर थापा, समस्त छोरा बुहारी नाति नातिना कर्ता परिवार, के अरे सकुन कि प्रसुन माइलो, सुमन कान्छो, सुभाष लगायत कर्ता परिवार, कर्ता परिवारको निमन्त्रणलाई स्वीकार गरेर आउनुहुने सम्पूर्ण भक्त सज्जनवृन्दहरू। अनि आज पहिलो दिन भएको कारणले गर्दा बुहारीहरू सुमित्रा थापा, रश्मि, सुनिता, बहिनी आशा बुहारी अनि छोरी सिर्जना, जय होस्, ज्वाइँ उज्जवल। कर्ता परिवारको निमन्त्रणालाई स्वीकार गरेर आउनुहुने सम्पूर्ण भक्त सज्जनवृन्दहरू, वर्णमा रहनुहुने गुरुवर्ग हाम्रो पुण्डरी नेपाल गुरु, गणेश गुरु, उहाँ मार्फतै हामी आयौँ। त्यसै गरी जापक गुरु रविन ढकाल गुरु, उपवाचकको रूपमा रहनुहुने अनन्त पौडेल गुरु, हाम्रा कलाकार मित्रहरू, साउन्ड सिस्टम जो व्यक्तित्व, क्याटरिङ, दिव्य दर्शन टेलिभिजन परिवार, आउनुहोस्। केही समय समयले भ्याएको भगवत चर्चा गर्नेछु। श्रोतारः सावधाना भवन्तु, कथा शृण्वन्तु च। जसले श्रीमद् भागवतको रचना गर्नुभयो वेदव्यास। उहाँले सुरुमा प्रथम स्कन्धको पहिलो अध्यायको तीनवटा श्लोकमा मङ्गलाचरण गर्नुभएको छ। जन्माद्यस्य त्वन्वयादितरतः देखि मुहुरहो रसिका भुवि भावुकाः। सुरुमा जुनसुकै काम गर्दाखेरिमा सुरुमा, बीचमा, अन्तिमसम्म कुनै किसिमको विघ्न बाधा नहोस् भन्नका निमित्त मङ्गलाचरण गर्नुभयो। के गरी गर्नुभयो? सत्यं परं धीमहि। सत्यस्वरूप परब्रह्म परमात्मालाई तपाई हामी सबै मिलेर धीमहि ध्यान गरौँ। त्यो सत्यस्वरूप परब्रह्म परमात्मा कस्तो हुनुहुन्छ? अस्य यो चराचर जगतको जन्मादि सृष्टि स्थिति र प्रलयका कारण हुनुहुने, यतः जसबाट अन्वयादितरतः तत्सत्त्वे तत्सत्त्वं तदभावे तदभावत्वं। यदि भगवानले चाहनुभयो भने यो चराचर जगत रहन्छ, यदि चाहनु भएन भने यो चराचर जगत रहँदैन। भगवान कस्तो हुनुहुन्छ? सार्थेषु अर्थेषु सम्पूर्ण प्राणीहरूमा अभिज्ञ, कसैले थाहा नपाउने गरी स्वराट स्वयं राजन्ते स्वराट स्वयं प्रकाशित। भगवानलाई तपाईँ हामीले प्रकाशित बनाएको होइन त। भगवान कस्तो हुन्छ? स्वयं प्रकाशित हुनुहुन्छ। तपाईँ हामीले मात्रै होइन, इन्द्रादि देवताहरू ब्रह्माजी पनि भगवानको विषयमा मोहित हुनुहुन्छ। भगवानको विषयमा इन्द्रादि देवताहरू ब्रह्माजीले त जान्नु भएन, तपाईँ हामीले जानिन्छ। जलमा स्थल, स्थलमा जल भएको भ्रान्ति जसरी हुन्छ नि, ओ त्यसै गरी यो चराचर जगत देख्दाखेरि साँचो देखिन्छ होइन, तर के छ यो चराचर जगत? अनित्य छ, झुटो छ। तसर्थ कुहिरोले नजिकै भएको वस्तुलाई देखिँदैन नि। भगवान सूर्य पूर्व दिशाबाट उदय भइसकेपछि सर्लक्क कुहिरो हटेर जान्छ अनि प्रकाश छरिन्छ। तपाई हामीले पनि सत्य स्वरूप परब्रह्म परमात्माको ध्यान गर्नाले अज्ञान रूपी अन्धकारहरू नाश हुँदै हुँदै हुँदै, कलुषित वासनाहरू नाश हुँदै हुँदै ज्ञानको उदय हुन्छ। त्यस्ता सत्य स्वरूप परब्रह्म परमात्मालाई तपाई हामी सबै मिलेर ध्यान गरौँ। यो श्रीमद् भागवत सामान्य धर्मको बारेमा, अर्थको बारेमा, कामको बारेमा होइन। यसले राम्रोसँग श्रीमद् भागवत एकाग्र भएर तल्लीन भएर सुन्नुहोस्। काम, क्रोध, लोभ, मोह, मद, मत्सरलाई जितेर श्रीमद् भागवत रसास्वादन गर्नुहोस्। समादरणीय भक्त सज्जन वृन्दहरू, यसले सजिलै तपाई हाम्रो नराम्रो कलुषित भावनाहरू नाश गरेर आखिरमा मोक्ष फल दिन्छ। निगमकल्पतरुर्गलितं फलं सर्ववेद, वेदान्त, इतिहास, पुराण, गीताको सारले युक्त भएको पाकेको के गलितम पाकेको फल हो यो श्रीमद् भागवत। सबैभन्दा पहिला यो श्रीमद् भागवतलाई शुकदेव स्वामीजी महाराजले चाख्नु भएको एउटा यस्तो फल छ, त्यो अम्बा भन्ने फल। त्यसको बाहिरको बोक्रो फाल्नु पर्दैन, भित्रको गुदी फाल्नु पर्दैन, अनि बोटैमा पाकेको होस्, चराले ठुङ्गेको होस्, कति मिठो, कति आस्वादन योग्य हुन्छ नि। त्यस्तै यो श्रीमद् भागवत सुरुमा शुकदेव रूपी सुगाले चाखेको, हे भूमि भावुकाः भावुक जन हो, पिबत भागवतम, यो श्रीमद् भागवत एकचोटि होइन, बारम्बार बारम्बार पान गर मुहुर हो रसिका। एकचोटि मात्र होइन, जीवनभर पान गर। मङ्गलाचरण गर्नुभयो। तपाईँ हामीले पनि यो यज्ञ पूर्ण होस् भनेर, कुनै किसिमको विघ्न बाधा नहोस् भन्नका निमित्त सुरुमा मङ्गलाचरण गरौँ। जसरी वेदव्यासले मङ्गलाचरण गर्नुभयो, जय जय होस्।
जय गणेश, जय गणेश, जय गणेश, जय गणेश। जय गणेश, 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 राधे। देऊ न दर्शन गणेश देव, देऊ न दर्शन देऊ, पहिलो पूजा गर्छौँ हामी इच्छा पुर्याइदेऊ। एकदन्त दयावन्त चार भुजधारी, रिद्धि सिद्धि दायाँ बायाँ मुसामा सवारी, मुसामा सवारी। जय गणेश, जय गणेश देव देउन दर्शन देऊ, पहिलो पूजा गर्छौँ हामी इच्छा पुराइदेऊ। पान दुबो सिन्दुर चढ्छ अनि चढ्छ मेवा, साँझ बिहान सेवा गर्छौँ पूजा गर्छौँ देवा। गुरु गणेश देव जय गणेश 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 जय गणेश। गुरु गणेश भगवान।